नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। आगामी निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित वातावरणमा सम्पन्न गर्न रूपन्देहीमा तयारी तीव्र। निर्वाचन आचार संहिता कार्यान्वयनलाई प्राथमिकतामा। प्रतिनिधि सभा निर्वाचन आउन 14 दिन बाँकी। निर्वाचनलाई लक्षित गर्दै उम्मेद्वारहरू घर दैलोमा व्यस्त। र बुटवलमा बौद्ध धर्मको पवित्र धार्मिक ग्रन्थ कंग्युर त्रिपिटकको पाठ पूजाको समापन। अब समाचार विस्तारमा। आगामी फागुन 21 गते हुने निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित वातावरणमा सम्पन्न गर्न आवश्यक तयारी तीव्र पारिएको छ। निर्वाचन तयारीसँगै आचार संहिता कार्यान्वयनलाई पनि प्राथमिकतामा राखिएको छ। निर्वाचन आयोग नेपालको कार्यतालिका अनुसार जिल्ला निर्वाचन कार्यालय रूपन्देहीले मतदान सामग्री व्यवस्थापनदेखि जनशक्ति परिचालनसम्मका काम द्रुत गतिमा अगाडि बढाएको छ। जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख कल्पना अर्यालका अनुसार जिल्लामा रहेका 209 मतदान स्थल र 732 मतदान केन्द्रमा समयमै सामग्री पुर्याउन रुजु तथा प्याकेजिङको काम भइरहेको छ। मतदान केन्द्रमा खटाइने जनशक्तिको विवरण मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पठाइसकिएको छ भने मतदान अधिकृत तथा सहायक मतदान अधिकृतका लागि तालिम सञ्चालन गर्ने तयारी समेत गरिएको छ। यसैबीच देशैभर सञ्चालन भइरहेको मतदाता शिक्षा कार्यक्रम अन्तर्गत रूपन्देहीमा पनि फागुन 3 गतेदेखि 17 गतेसम्म मतदातालाई मतदान प्रक्रियाबारे जानकारी गराउने सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको कार्यालयले जनाएको छ। निर्वाचन तयारीसँगै आचार संहिता पालना गराउने विषयलाई पनि उच्च प्राथमिकतामा राखिएको छ। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने तथा गम्भीर अवस्थामा उम्मेदवारी नै रद्द गर्न सक्ने व्यवस्था रहेको स्पष्ट पारेको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 र निर्वाचन आयोग ऐन 2073 मा भएका प्रावधानलाई निर्वाचन आचार संहिता 2082 मा समेटेर कडाइका साथ कार्यान्वयन गरिने आयोगको भनाइ छ। जिल्लामा आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्न मुख्य निर्वाचन अधिकृत अशोक कुमार बस्नेतको संयोजकत्वमा 7 सदस्यीय जिल्ला निर्वाचन आचार संहिता अनुगमन समिति गठन गरिएको छ। समितिका अनुसार हालसम्म जिल्लाका विभिन्न निर्वाचन क्षेत्रबाट फोन, सामाजिक सञ्जाल तथा लिखित रूपमा करिब 35 वटा उजुरी प्राप्त भएका छन्। समितिका अधिकृत तथा सहायक प्रमुख जिल्ला अधिकारी मातृका आचार्यका अनुसार प्राप्त उजुरीहरू गम्भीर प्रकृतिका नभई सामान्य उल्लङ्घनसँग सम्बन्धित छन्। प्राप्त सबै उजुरी फर्स्युट गरिसकिएको र छिटपुट घटना बाहेक गम्भीर उल्लङ्घन नभएको स्पष्ट पारिएको छ। आयोगले स्वच्छ र निष्पक्ष निर्वाचन सुनिश्चित गर्न आचार संहिता पालनामा निगरानी थप कडा बनाइएको जनाएको छ। लुम्बिनी प्रदेश सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस विविध कार्यक्रम गरी मनाएको छ। प्रदेशको प्रशासनिक केन्द्र राप्ती उपत्यका देउखुरीमा बिहिबार मूल समारोहको आयोजना गरी दिवस मनाइएको हो। निमित्त प्रमुख सचिव शम्भु प्रसाद मरासिनीको अध्यक्षता एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री सीता शर्मा चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै मन्त्री चौधरीले सुदृढ प्रजातन्त्रले मात्रै नागरिकका अधिकार समृद्धि र विकासका आकांक्षा पूरा गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। निमित्त प्रमुख सचिव शम्भु प्रसाद मरासिनीले संविधानले नागरिक अधिकार सुनिश्चित गरेको उल्लेख गर्दै ती अधिकारको प्रभावकारी कार्यान्वयनमा सबै पक्ष गम्भीर हुनुपर्ने बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लोकबहादुर सुनारले 2007 सालको प्रजातान्त्रिक आन्दोलनपछि प्राप्त उपलब्धिहरूले जनजीविका, स्वतन्त्रता र अधिकारका क्षेत्रमा उल्लेखनीय परिवर्तन ल्याएको बताउनुभयो। दिवसका अवसरमा विभिन्न सरकारी कार्यालयका प्रमुख, सुरक्षा निकायका प्रतिनिधि तथा कर्मचारीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन कानून अधिकृत लक्ष्मण भण्डारीले गर्नुभएको थियो। आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै घर दैलोमा पुगेका उम्मेद्वारलाई जनताले आफ्ना साना साना समस्याहरू सुनाएका छन्। उनीहरूले आफ्नो टोलको बाटोघाटो, टोलमा बत्ती, सरसफाई, रोजगारी सृजना, सुकुम्बासी समस्या समाधान लगायतका समस्याहरू समाधानको प्रतिबद्धता खोजेका छन्। नेपाली कंग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार चुन्न प्रसाद शर्मा पौडेल र समानुपातिक उम्मेद्वार रिता सेन ओली यति बेला टोल टोलमा पुगेर मतदातासँग प्रत्यक्ष भेटघाट गरिरहनु भएको छ। अभियानको चौथो दिन सैनामैना नगरपालिका वडा नम्बर 4 र 2 का विभिन्न टोलमा घर दैलो कार्यक्रमका क्रममा जनताले गुनासा सुनाउँदै समस्याहरूको समाधान गर्न आग्रह गरेका हुन्। घर दैलो अभियान पहिलो चरणमा मुर्गिया बजारबाट सुरु भएको थियो। त्यहाँबाट पुकार बाल्टी हुँदै असनैया डाँडा, राधाकृष्ण टोल, प्रगति टोल, शान्ति टोल, सिसौ डाँडा, रन्यौरा, झारबैरा हुँदै लुम्बिनी रोड र नापी क्षेत्रसम्म पुगिएको थियो। त्यसैगरी घर दैलोका क्रममा स्थानीय बासिन्दाले आफ्ना विभिन्न समस्या उम्मेद्वार समक्ष राखेका थिए। स्थानीयले आफ्नो क्षेत्रमा नापी भएर पनि सुकुम्बासी समस्या समाधान नभएको, लाल पूर्जा हातमा भएकाहरूको पनि जग्गा सम्बन्धी झन्झट कायम हुँदा समस्या बेहोर्नु परेको गुनासो सुनाएका हुन्। उम्मेद्वार पौडेलले घर दैलोका क्रममा आफू निर्वाचित भएपछि स्थानीय स्तरका यस्ता समस्यालाई प्राथमिकताका साथ समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपाली कंग्रेस नेतृत्वमै स्थायित्व र विकास सम्भव रहेको विश्वास व्यक्त गर्दै प्रत्येक टोल टोलका समस्या पहिचान गरी योजनाबद्ध ढंगले काम गर्ने बताउनुभयो। पौडेलले 5 वर्षभित्र नेपाललाई भ्रष्टाचार मुक्त बनाउने संकल्प समेत जनताका बीचमा गर्नुभएको छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले तिलोत्तमालाई विकसित सहर बनाउन चाहेको बताउनु भएको छ। पौडेलले विकासका बाँकी काम पूरा गर्नका लागि तिलोत्तमाका जनतालाई विवरण संकलन गरेर राख्न निर्देशन दिनुभएको हो। रूपन्देही क्षेत्र नम्बर 2 अन्तर्गत तिलोत्तमाको वडा नम्बर 1 र 2 का जनतासँग भेटघाटका क्रममा वडा नम्बर 1 मा बन्ने मेडिकल कलेजको सबै प्रक्रिया पूरा गरी अब आउने वर्षबाट नै निर्माणको काम अघि बढ्ने बताउनुभयो। पूर्व अर्थमन्त्री पौडेलले ड्राइभर टोलबाट शिवपुर जाने सडक समयमै नबन्दा स्थानीयले शास्ति पाएको उल्लेख गर्दै सो बाटोको पनि ठेक्का लागिसकेको र अब छिट्टै सडक निर्माण सुरु गरिने बताउनुभयो।
यो टोलमा लामो समयदेखि चासोको चिन्ताको विषय भनेको यो बाटो, खास गरी ड्राइभर टोलबाट शिवपुर जाने बाटो यो कहिले बन्छ भनेर लामो समयदेखि चिन्ता यहाँले गरिरहनु भएको छ। हामीले यसका निम्ति स्रोतको व्यवस्थापन गऱ्यौँ, केही प्रक्रियाका कामहरू बाँकी रहे, त्यसले गर्दा ढिलो भएको। तर अहिले कहाँ आइपुगेको छ भन्दाखेरि यसको टेन्डर लागिसकेका छ, कन्ट्र्याक्टर छानिसकेका छ, निर्माता कम्पनी छानिसकेका छ।
पौडेलले चुनावका बेला मात्र नभएर अन्य समयमा पनि स्थानीयका आवश्यकताका बारेमा जानकारी र चासो लिने गरेको बताउँदै तिलोत्तमा अन्तर्गत आफ्नो क्षेत्रलाई शिक्षा, स्वास्थ्य र रोजगारीसँग जोडेको प्रश्न पार्नुभयो। सफल अर्थमन्त्रीको रूपमा रहनुभएका पौडेलले विकासको जिम्मा नेकपा एमालेलाई दिनुपर्ने बताउँदै जनतालाई विवेकका साथ मताधिकारको प्रयोग गर्न उहाँले आग्रह गर्नुभयो। उहाँले मताधिकार महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै सामुन्ने आउने विभिन्न पार्टीले विकास गर्न सक्छन् सक्दैनन् भन्ने जनताले विश्लेषण गर्न जरुरी रहेको बताउनुभयो। तिलोत्तमा वडा नम्बर 1 र 2 का विभिन्न ठाउँमा कोणसभा तथा भेटघाट गरिएको निर्वाचन परिचालन कमिटी निर्देशक दोजेन्द्र बस्नेतले बताउनुभयो। कार्यक्रममा सो वडाका स्थानीयको उल्लेख्य सहभागिता रहेको कमिटी संयोजक तामनाथ पाण्डेले जानकारी दिनुभयो। पार्टीको वार्ड इन्चार्ज तथा सहसंयोजक मीना भण्डारीले सञ्चालन गरेको कार्यक्रममा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री लीला गिरी लगायतको उपस्थिति रहेको पार्टीका वडा अध्यक्ष तथा कमिटिका सदस्य सचिव नारायण कार्कीले जानकारी दिनुभयो। नेपाली कंग्रेसबाट रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार सुशील गुरुङले मतदाताको शिर झुक्न नदिने बताउनु भएको छ। उहाँले आम जनताको भावनामा चोट पुग्ने कुनै काम नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सिद्धार्थनगर नगरपालिका 12 स्थित जनकपथमा घरदैलो कार्यक्रममा उहाँले मतदातासँग यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
मेरो यो विश्वास, मेरो भावनामा तपाईँहरू होइन परिचित पनि हुनुहुन्छ र मलाई विश्वास गरेर तपाईँ अगाडि बढ्नुहोस्। म यहाँ तपाईँहरूको भोलिका दिनमा तपाईँहरूको पर्ने प्रत्येक समस्याहरू, प्रत्येक पीडा मर्कालाई चाहिँ म साथमा लिएर अगाडि बढ्नेछु, म समस्या समाधान गर्नेछु। यो फागुन 21 गतेको निर्वाचनको लागि मात्र मैले भनेको छैन। यो निर्वाचनको परिणाम जे जस्तो आओस् त्यसपछिका दिनमा पनि हिजोको जस्तो आजको जस्तो म तपाईँहरूको साथमा हुनेछु।
गाैतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन, एकीकृत भन्सार जाँच चौकी आईसीपी, विशेष आर्थिक क्षेत्र सेज, किसानलाई समयमै मल बिउ बिजन सिँचाइको व्यवस्था जस्ता जनताको आवश्यकतालाई एजेन्डाका रूपमा लिएर अघि बढेको उहाँले बताउनुभयो। लगानी मैत्री वातावरण सृजना शिक्षा र स्वास्थ्य क्षेत्रको विकास, स्थलमार्ग हुँदै सबैभन्दा धेरै पर्यटक भित्रिने बेलैया नाकालाई व्यवस्थित बनाउन तथा जनताको समस्या समाधानका लागि संसदमा जोरदार रूपमा उठाउने उहाँले बताउनुभयो। स्थानीय मुद्दालाई राष्ट्रियकरण गर्न लागि परेको उहाँले बताउनुभयो। तालिका बनाएर क्षेत्र नम्बर 3 का 36वटै वडामा जनताको घर दैलोमा पुग्ने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि रूपन्देही क्षेत्र नम्बर 1 मा कंग्रेसको तर्फबाट उम्मेद्वार बन्नुभएका हिरा बहादुर खत्रीले गरिब, विपन्न तथा पछाडि परेका वर्गको शिक्षा, स्वास्थ्य र रोजगारीका लागि नीतिगत पहल गर्ने बताउनु भएको छ। उहाँले पछाडि परेका र पछाडि पारिएका वर्गको आर्थिक र सामाजिक अवस्था माथि उकास्नका लागि नीतिगत व्यवस्था हुनुपर्ने बताउँदै त्यसका लागि आफूले सरकारसँग कुरा उठाउने र नीति निर्माणमा भूमिका खेल्ने बताउनुभयो। रूपन्देही क्षेत्र नम्बर 1 अन्तर्गत रोहिणी गाउँपालिकाको वडा नम्बर 3, 4, 7 मा घर दैलो तथा जनभेटघाट गर्दै उम्मेद्वार खत्रीले बदलिएको कंग्रेसले मतदाताको जीवनस्तर बदल्नका लागि पनि अब पछाडि परेका विपन्न तथा तल्लो स्तरका आम नागरिकको जीवन कसरी सुखद बनाउन सकिन्छ भन्ने नीतिगत व्यवस्था ल्याउने बताउनुभयो। उहाँले कंग्रेसले अब सबैको आवाज सुन्ने र तलदेखि माथिसम्म र माथिदेखि तलसम्म सबैलाई समान हैसियतले हेर्ने एकमात्र पार्टी कंग्रेस भएकाले अहिलेको सरकार कंग्रेसकै बहुमतका आधारमा बनाउन आवश्यक रहेको बताउनुभयो। मुलुकको विकासका लागि कृषि र पर्यटन महत्त्वपूर्ण आधार स्तम्भ रहेको उल्लेख गर्दै ती विषयसँग जोडिएका नागरिकको अवस्थालाई पनि सँगसँगै लैजान राज्यले सही नीति अवलम्बन गर्नुपर्ने बताउनुभयो। त्यसका लागि आफूले पहल गर्ने र तल्लो स्तरका नागरिकको अवस्था सुधारका लागि नीतिगत व्यवस्था ल्याउने कुरामा आफ्नो भूमिका महत्त्वपूर्ण रहने उहाँले उल्लेख गर्नुभयो। खत्रीले रूपन्देही 1का विभिन्न पालिका र क्षेत्रहरूमा घर दैलो कार्यक्रमलाई निरन्तरता दिनुभएको छ। रूपन्देहीको देवदह, तिलोत्तमा, ओमसतियाका विभिन्न वडा तथा टोलमा घर दैलो जनभेटघाटसँगै सुझाव सङ्कलन कार्यक्रमलाई उम्मेद्वार खत्रीले निरन्तर जारी राख्नु भएको निर्वाचन परिचालन संयोजक हरि काफ्लेले जानकारी दिनुभयो। नेपाली कंग्रेसका लुम्बिनी प्रदेश सहमहामन्त्री तथा अर्घाखाँचीमा नेपाली कंग्रेसबाट उम्मेद्वार विष्णुप्रसाद खनाल मुस्कानले जिल्लामा बढ्दो वन्यजन्तु समस्याको दीर्घकालीन समाधानका लागि आफूले विशेष पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अर्घाखाँचीका विभिन्न गाउँ बस्तीमा बाँदर, बदेल, दुम्सी लगायतका वन्यजन्तुको आतंकका कारण खेतीयोग्य जमिन बाँझिँदै गएको र ग्रामीण बस्ती रित्तिँदै गएको उल्लेख गर्दै उहाँले संरक्षण र व्यवस्थापन दुवै पक्षलाई सन्तुलनमा राखेर नीति निर्माण गर्नुपर्ने बताउनु भएको हो।
जबसम्म राज्यले शिक्षामा जाने कम्तीमा बीएसम्मको पढाइ चाहिँ निःशुल्क गर्दैन, सबैले पढ्न पाउने अवस्था सिर्जना हुँदैन। 10सम्म मात्र निःशुल्क गरेर हुँदैन, कम्तीमा बीएसम्मको पढाइलाई निःशुल्क गर्नको लागि चाहिँ कानुनी प्रबन्धहरू गर्नको लागि मेरो आफ्नो त्यहाँ चाहिँ दाबी रहनेछ। अहिले आम नागरिकले चाहिँ उपचार गर्ने बेलामा स्वास्थ्य बिमाको बारेमा अहिलेको सरकारले स्वास्थ्य बिमामा कटौती गरौँ। उपचार गर्दाखेरि गगन थापा स्वास्थ्य मन्त्री भएको बेलामा धेरै गरिबले चाहिँ सस्तोमा चाहिँ उपचार पाएका थिए स्वास्थ्य बिमा मार्फत। स्वास्थ्यमा पनि सरकारले फ्री गर्नुपर्छ, सबै उपचार स्वास्थ्यले फ्री गर्नुपर्छ।
मालारानी गाउँपालिका र छत्रदेव गाउँपालिकाका विभिन्न स्थानमा आयोजित चुनावी प्रचार प्रसार कार्यक्रमलाई सम्बोधन गर्दै खनालले स्थानीय मतदातासँग प्रत्यक्ष संवाद गर्नुभएको थियो। खनालले शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै सर्वसाधारणका लागि आधारभूत सेवा निशुल्क बनाउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गुणस्तरीय शिक्षा र सहज स्वास्थ्य सेवा नागरिकको मौलिक अधिकार भएको उल्लेख गर्दै उहाँले आर्थिक अभावकै कारण कोही पनि उपचार र पढाइबाट वञ्चित हुन नपर्ने वातावरण निर्माण गर्ने बताउनुभयो। अर्घाखाँचीका मोटर बाटो तथा अन्य भौतिक पूर्वाधार निर्माणलाई तीव्रता दिने उहाँले स्पष्ट पार्नुभयो। ग्रामीण सडक स्तरोन्नति, पुल पुलेसा निर्माण तथा खानेपानी र सिँचाइ जस्ता आधारभूत संरचनामा लगानी बढाउनु पर्ने उहाँको भनाइ छ। कृषि, पशुपालन र पर्यटनलाई अर्घाखाँचीको आर्थिक मेरुदण्डका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। चुनावी प्रचार प्रसारका क्रममा स्थानीय बासिन्दाले वन्यजन्तु नियन्त्रण, कृषि, सुरक्षा, सडक सुधार तथा स्वास्थ्य सेवामा सहज पहुँचको माग राख्नु भएको थियो। उम्मेद्वार खनालले ती सबै मागलाई आफ्नो प्राथमिक कार्यसूचीमा समेट्ने आश्वासन दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 9 गते 1 लाख समर्थक उतार्ने गरी भैरहवामा चुनावी सभा गर्ने भएको छ। पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह लगायतका नेताहरूले सम्बोधन गर्ने गरी चुनावी सभा गर्ने भएको हो। परिवर्तन उद्घोष सभा नाम दिएको चुनावी सभाको तयारीबारे आज तिलोत्तमाको मणिग्राममा रासोपाले पत्रकार सम्मेलन गर्दै करिब 1 लाख समर्थकसहित सभा गर्ने र परिवर्तनको उद्घोषको लागि 5 मिनेट घण्टी बजाउने जनाएको छ। वरिष्ठ नेता बालेन्द्र शाह, सभापति रवि लामिछाने सहित साबिक लुम्बिनी अञ्चलका 6वटा जिल्लाका उम्मेद्वारले सम्बोधन गर्ने गरी कार्यक्रम तय भएको रासोपाका केन्द्रीय सदस्य सन्तोष गिरीले जानकारी दिनुभयो। भैरहवाको अञ्चलपुरमा हुने सभामा रूपन्देहीका 5वटै निर्वाचन क्षेत्रबाट र्यालीको आयोजना गरिएको र लुम्बिनी प्रदेशका वेशभूषा, भाषा, संस्कृतिको झल्को दिने गरी झाँकी प्रस्तुत गरिने उहाँले जानकारी दिनुभयो। करिब 1 लाख समर्थकले एक घण्टा एकपटक 5 मिनेट घण्टी बजाएर परिवर्तनको उद्घोष दिइने उहाँले जानकारी दिनुभयो।
हामीले रूपन्देही जिल्लाका विभिन्न क्षेत्रमा क्षेत्र नम्बर 1, 2, 3, 4, 5 मा हेऱ्यौँ। हाम्रो चाहना लुम्बिनीबाट पनि गर्ने कि भन्ने पनि थियो, तर हामीले छवटै जिल्ला साबिकको अघि मैले यहाँहरूको बिचमा राखिसकेँ, छवटै जिल्लालाई सम्बोधन गर्नुपर्ने, यथेष्ट ठाउँ हुनुपर्ने, फेरि यो चुनावको नजिकै गर्दाखेरि सुरक्षा संवेदनशीलताका कुराहरू पनि आउँछ, त्यहाँ इमर्जेन्सी केही भइहाल्यो भने त्यसलाई रेस्क्यु गरिनुपर्ने लगायत विविध कुराहरूमा हामी सम्बन्धित सबै निकायहरूसँग छलफल गरिसकेपछि हामी कहाँ आएको हामीलाई सल्लाह प्राप्त भए बमोजिमको सबैभन्दा उपयुक्त स्थान चाहिँ अञ्चलपुर भैरवा प्रदर्शनी स्थल लागेको भएको हुनाले हामी त्यसलाई छनौट गऱ्यौँ।
साबिक लुम्बिनी अञ्चलका जिल्लालाई पाएक पर्ने र करिब 1 लाख मानिस अट्ने क्षमता भएकाले भैरहवाको अञ्चलपुरमा कार्यक्रम राखिएको रासोपाले जनाएको छ। सभा करिब 3 घण्टासम्म चल्ने सो पार्टीले जनाएको छ। जुत्ता चुनाव चिन्ह रहेको नेपाल जनसेवा पार्टीबाट रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार निकोलस भूषालले मोटरसाइकल र्याली निकाल्दै भोट माग्न थाल्नु भएको छ। बिहिबार तिलोत्तमा बुटवलमा मोटरसाइकल र्याली निकाल्दै भूषालले मतदाता समक्ष भोट माग्न थाल्नु भएको हो। भूषालले विक्रम सम्वत 2090 सालसम्म देशलाई विश्वकै खुसी र धनी देश बनाउने योजनासहित चुनावी प्रतिबद्धता सार्वजनिक गर्नुभएको हो। भिजन 2090 नामाकरण गरिएको चुनावी घोषणामा देशको प्राकृतिक स्रोत साधन तथा लगानीको सदुपयोग गर्दै अबको 8 वर्षमा विश्वकै खुसी र धनी देश बनाउने योजना आफूसँग रहेको बताउनुभयो। स्वर्गद्वारीदेखि सगरमाथा जाने मार्ग निर्माण गर्ने र स्वर्ग मार्ग नामाकरण गर्ने भूषालले बताउनुभयो।
अब वैकुण्ठ मार्ग भनेको चाहिँ हाम्रो यो विश्वनाथदेखि पशुपतिनाथसम्म, गयादेखि लुम्बिनीसम्म, राम मन्दिरदेखि जानकी मन्दिरसम्म र गोवादेखि पोखरासम्म चाहिँ हामीले यो मार्गको रूपमा बनाएको छौँ। स्वर्ग जाने बाटोमा धेरैजना कन्फ्युज हुनुभयो। यो कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, कैलाश पर्वतदेखि सगरमाथादेखि स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो र सगरमाथा कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो। यो ठुलो कुरै होइन कि।
घाइते जेन्जीलाई साथमा राखेर घोषणापत्र सार्वजनिक गर्नुभएका भूषालले चुनाव जितेपछि जेन्जीका माग सम्बोधन गर्दै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेश खारेज आफ्नो पहिलो प्राथमिकता रहने बताउनुभयो। रूपन्देहीको देवदहमा बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रक्तदान जीवनदान महादान भन्ने मूल नारा तथा रक्तदान गरौं जीवन बचाउँ भन्ने उद्देश्यसहित सत्यसाई सेवा संगठन नेपाल श्री सत्यसाई प्रदेश समिति 5 को आयोजनामा बिहिबार कार्यक्रम सम्पन्न भएको हो। रक्त सञ्चार सेवा केन्द्र बुटवलको प्राविधिक सहयोगमा भएको कार्यक्रममा 62 युनिट रगत संकलन भएको कार्यक्रम संयोजक मोहन जीसीले जानकारी दिनुभयो। साई बाबाले एक थोपा रगतले कसैको जीवन बचाउन सक्छ भन्नुभए जस्तै सबैलाई प्रेम गर, सबैको सेवा गर भन्ने भावनालाई आत्मसात गर्दै महान मानवीय वर्षहरूमा जस्तै यस वर्ष पनि श्री सत्यसाई सेवा संगठन नेपाल प्रदेश समिति 5 अन्तर्गत सत्यसाई केन्द्र भलोहीद्वारा 28औं स्थापना दिवस तथा प्रजातन्त्र दिवसको अवसरमा बृहत रक्तदान कार्यक्रम आयोजना गरिएको सत्यसाई केन्द्र भलोहीका अध्यक्ष नेत्रमाया गुरुङले जानकारी दिनुभयो। कार्यक्रममा स्थानीय युवा युवती, समाजसेवी तथा सर्वसाधारणको सक्रिय सहभागिता रहेको आयोजकले जनाएको छ। आयोजकका अनुसार रक्तदानले बिरामीको ज्यान बचाउन महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले यस्ता कार्यक्रम निरन्तर सञ्चालन गरिने बताइएको छ।
बुटवलमा बौद्ध धर्मको पवित्र धार्मिक ग्रन्थ कंग्युर त्रिपिटकको पाठ पूजाको समापन भएको छ। थकाली गुम्बा समिति बुटवलको आयोजना तथा थकाली सेवा समिति नेपाल क्षेत्रीय समिति बुटवलको सह आयोजनामा 11 दिने पाठ पूजाको समापन भएको हो। मोह, रिस, अज्ञानता, घमण्ड र ईर्ष्या जस्तो पञ्चविषहरूको प्रभावमा परेर सिंगो मानव समाज र विश्व जगतमा घटिरहेको हत्या, हिंसा र आतंकको अन्त्य भई दिगो शान्तिका लागि पाठ पूजा गरिएको समितिले जनाएको छ। साथै थकाली जातिको सर्प वर्गको विदाई भई घोडा वर्गको वर्षको आगमनको साथसाथै नयाँ वर्ष लोहोर खोर्जीको अवसरमा पूजा गरिएको थकाली गुम्बा समिति परिवार बुटवलका अध्यक्ष दिलकुमारी तुलाचनले बताउनुभयो। 5 गतेसम्म सञ्चालन भएको पूजामा प्रत्येक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म साङ शुद्धिकरण पूजा भएको थियो। बिहान 8 बजेदेखि 11:30 बजेसम्म कंग्युर पुस्तक वाचन गरिएको थियो। दिउँसो 1 बजेदेखि बेलुकी 5 बजेसम्म पुनः कंग्युर पुस्तक वाचन, बेलुकी 5 बजेदेखि 6 बजेसम्म ढोलमा तारा देवीको पूजा र 108 दीप प्रज्वलन गरिएको थकाली सेवा समिति नेपाल क्षेत्रीय समिति बुटवलका अध्यक्ष नेपाल तारा गौचनले बताउनुभयो। पूजामा नम डोर्लिङ मोनास्ट्री मैसूर भारतबाट 19 वर्ष अध्ययन गर्नुभएका धर्मगुरु विद्वान तुलाचन फुरछिरिङले प्रवचन दिनुभएको कार्यक्रम सञ्चालक कोषाध्यक्ष चरना तुलाचनले जानकारी दिनुभयो। साथै पूजा अवधिभर एवान हेल्थ एट क्यापिटल डायग्नोस्टिक बुटवलको प्राविधिक सहयोगमा स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। शिविरमा मृगौला, कलेजो, मधुमेह, रगतको मात्रा, संक्रमण, कोलेस्ट्रोल, मुटु, वात, थाइरोइड लगायतका जाँच गरिएको थियो। कार्यक्रममा भूपी स्मृति पुस्तकालयका अध्यक्ष शिवप्रसाद शेरचन, युवा अध्यक्ष सरोज शेरचन, महिला अध्यक्ष भक्ति गौचनले सहयोग गर्नुभएको थियो। पूजाको समापनपछि स्वस्ति शान्तिका लागि थकाली सेवा समिति परिसरबाट पैदल यात्रा गरिएको थियो। पैदल यात्रा भवन परिसरबाट निस्किएर ट्राफिक चोक हुँदै Pushpalal park, blood bank, Amarpath, लुम्बिनी पथबाट भवन परिसरमा पुगेर समापन गरिएको समितिले जनाएको छ। कार्यक्रममा बौद्ध समाज नेपालका केन्द्रीय अध्यक्ष शङ्कर गाहा मगर, लामा ओजिन शेरचन आशिष लगायतले बोल्नु भएको थियो। कालिका मानव ज्ञान कलेज र प्यारामाउन्ट कलेजले भैरहवामा जारी 11औं संस्करणको जिल्ला स्तरीय अन्तर कलेज साई ग्लोबल T20 cricket प्रतियोगितामा शानदार जित निकालेका छन्। बिहिबार भएका दुई खेलमा कालिकाले काशी नोबेल एकाडेमीलाई 9 विकेट र प्यारामाउन्टले लुम्बिनी वाणिज्य क्याम्पसलाई 142 रनको फराकिलो अन्तरले हराउँदै शानदार जित निकालेका हुन्। भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको काशी नोबेलले सबै विकेट गुमाएर 137 रन बनाए। उसका लागि समीर अलीले 64, शिव गुप्ताले 25, निश्चल चौधरीले 20 र सुप्रीत घिमिरेले 15 रन जोडे। बलिङमा कालिकाका सुमित थापा र थानेश्वरले समान 2-2 तथा सन्देश थापा र विपिन भट्टराईले 1-1 विकेट लिए। प्रतिउत्तरमा कालिकाले 13 ओभर 2 बलमा 1 विकेटको क्षतिमा 139 रन बनाउँदै सहजै जित हात पार्यो। उसको जितमा प्रज्वल थापाले अभिजित 108 रनको शतकीय पारी खेले। यस्तै विशाल भूषालले not out 22 run बनाए। बलिङमा काशीका सुप्रीत घिमिरेले 1 विकेट लिए। खेलमा Prajwal Thapa player of the match भई 1000 रुपैयाँ प्राप्त गरे। यस्तै दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको प्यारामाउन्टले 6 विकेटको नोक्सानीमा 155 रन बनाए। उसका लागि देव खनालले 40, अमल बोहराले 35, तुलबहादुर थापाले 19, सागर भण्डारीले अभिजित 17 र आर्यन भण्डारीले 13 रनको योगदान गरे। बलिङमा लुम्बिनी वाणिज्यका रोशन थापा मगरले 4 र आशिष श्रेष्ठले 1 विकेट हात पारे। जवाफी ब्याटिङमा आएको लुम्बिनी वाणिज्यले 8 ओभर 5 बलमा अल आउट हुँदै जम्मा 13 रन बनाए। उसलाई हास्यास्पद हार चखाउने क्रममा बलिङमा प्यारामाउन्टका आशुतोष पाण्डेले 5 र सागर भण्डारीले 4 विकेट लिए। लुम्बिनी वाणिज्यका भने कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। खेलमा Sagar Bhandari player of the match भई 1000 रुपैयाँ प्राप्त गरे। फागुन 14 गतेसम्म चल्ने प्रतियोगितामा जिल्लाका विभिन्न 20वटा कलेजहरूको सहभागिता रहेको खेल संयोजक नीरज प्रताप खाँडले बताउनुभयो। प्रतियोगिताको विजेता टिमले 55,555 रुपैयाँ, उपविजेता टिमले नगद 25,555 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजले 10,000, best batter र बलरले समान 5-5 हजार, प्रत्येक खेलको म्यान अफ the म्याचले 1000 रुपैयाँ पाउनेछन्। यस्तै प्रतियोगिताको अनुशासित टिमलाई पनि सम्मानित गरिने आयोजकले जनाएका छन्। यिनै समाचार सँगसँगै यति बेला हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। आगामी निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित वातावरणमा सम्पन्न गर्न रूपन्देहीमा तयारी तीव्र। निर्वाचन आचार संहिता कार्यान्वयन प्राथमिकतामा।
प्रतिनिधि सभा निर्वाचन आउन 14 दिन बाँकी। निर्वाचनलाई लक्षित गर्दै उम्मेद्वारहरू घर दैलोमा व्यस्त। र बुटवलमा बौद्ध धर्मको पवित्र धार्मिक ग्रन्थ कंग्युर त्रिपिटक पाठ पूजाको समापन। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। बिदा दिनुहोस्। नमस्ते।